नाइट काम जानको लागि चाहिँ रेडी चाहिँ कसरी हुने तपाईँहरूलाई देखाउनेवाला छु। हेलो गाइज, सबजनालाई स्वागत छ मेरो फेरि पनि यो थर्ड मिनी भ्लगमा। अनि फेरि पनि आइसकेको छु तपाईँहरूको मिन। आज 8 घन्टाको काममा चाहिँ हामी कसरी प्रिपेयर हुने भनेर चाहिँ देखाउनेवाला छु। अनि अहिले चाहिँ गएको बिदा भएको कारणले चाहिँ दिउँसभर घरमा सुतेपछि चाहिँ अनि काममा जाने बेलामा चाहिँ रेडी भएर टक्क बाहिर साहिर निस्केपछि चाहिँ हामी जानुपर्ने हुन्छ काममा। काममा जानको लागि चाहिँ ढक्क सुरुमा चढ्नुपर्ने हुन्छ ट्रेन। ट्रेन चढेर रेडी भएर खुरखुर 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 कुदेपछि चाहिँ मैले फेरि भेटाउने छु बस। बस भेटाउनको लागि चाहिँ हामीले आफ्नो टाइम अनुसार गएन भने चाहिँ लास्ट तनाव हुनेवाला छ। त्यही भएर चाहिँ हामी हेर्दै कपाल मिलाउँदै अगाडि बढ्दै जाँदाखेरि चाहिँ फेरि रातो बत्तीले च्याप्प रोकेपछि चाहिँ मलाई बस भाटामा पुग्न गाह्रो भएर चक्क बस्नेवाला छु। अनि खाइसकेपछि चाहिँ टक्क झरेर चाहिँ म काम गर्ने ड्रेस लगाएर चाहिँ एकदम काम गर्ने जोस साथै रेडी भइसकेको हुन्छु। अनि फेरि ब्रेक हुन्छ कि हाम्रो चाहिँ। ब्रेकको बेलामा साथीसँग बोल्दा बोल्दा मैले यो भिडियो बनाउने कुरै बिर्सेछु हेर। अनि काम गरेको यो भिडियो सिडियो चाहिँ बनाउनु नमिल्ने भएर चाहिँ तनाव भएर टोइलेट गएर भिडियो बनाएँ फेरि सम्झेर। अनि त्यसपछि फेरि हामी घर फर्किने बेला चाहिँ भइसक्यो। फेरि 8 घन्टाको काम मैले 1 मिनटमा सकिदिइसकेँ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। फेरि घर जाने बेला त छुट्टै हाँसो हुन्छ नि मेरो। फेरि हामी आइसकेको छौँ एकदम ठुलो स्टेसनतिरै। स्टेसनको नाम चाहिँ सिनागावा हो गाइस। अनि तपाईँहरूलाई थाहा नै होला देखेर। अनि त्यहीपछि हामी ट्रेन चढेर सिधा घर नै आइसक्यो। अनि आजको मिनी भ्लग चाहिँ मैले जसो तसो भिडियो बिर्सेँ, यसो सम्झी सम्झी भिडियो बनाएर यतिसम्म देखाउन पाएको छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो त्यही पक्कै पनि लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। Bye bye.